सबैजनालाई सेवा, फेरि पनि तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामीसँग छ आलु निम्की छ हैन, धराने फेमस आलु निम्की छ, त्यस पछाडि ढुङ्ग्री अनि किम्बु र यो त चिनी नै हाल्नुहुन्छ के हो भनेर कमेन्ट गर्नुहोला।
अब हामी ढिला नगरिकन सुरु गर्छौँ।
सुरु गर्छौँ। हो, म चाहिँ यहीँबाट खाइदिइहाल्छु ल। टाडा टाडा टाडा, म्याजिक गरिदिएको यो चाहिँ। यसमा चाहिँ पुरै सबै फ्लेभर छ, गुलियो, अमिलो, दामी।
दामी भएछ।
हो, त्यसरी खानुपर्छ।
हामी एउटै एउटै डिसेस मात्रै खाऊँ न। Cheers.
यो चाहिँ अहिले जङ्गलमा खोजी खोजी खानु होला। कुन मिठो छ?
कस्तो किरा जस्तो देखिरहेको क्या
जसले किरा जस्तो?
होइन, त्यो चामलमा हुन्छ नि किरा सेतो।
मलाई त ऐँसेलु मिठो लाग्यो।
मिठो त यही छ, गुलियो त।
कस्तो दामी भएको छ होइन यो आलु निम्की?
धेरै दामी।
ठ्याक्कै यस्तै खानु मन लागिरहेको थियो, अमिलो पिरो टक्क परेको। यो चम्चामा चाहिँ आउँदैन क्या यो। लास्टै मिठो भएछ हौ। यस्तो मिठो भयो भने चाहिँ मलाई यसो रेसिपी सेयर गर्नु मन लाग्छ क्या।
Thank you Lord.
जित्छ जस्तो छ हौ खानामा।
हेर्दै मलाई खानामा जितेकै जस्तो देखिन्छ नि तिमी।
तिमी लामखुट्टे भए पनि म हात्ती जत्रो भए पनि वेट चाहिँ सेम हो नि फेरि बुढा।
हाइटले धोका दिएको क्या। धराने आलु निम्कीमा लसुन र प्याजको पात कस्तो सुहाएको के आम्बो है। तपाईँहरू नि यसरी ट्राई गर्नु, लास्टै मिठो भएको छ लास्ट।
यो लसुनको पत्ता अर्ग्यानिक होइन, माथि रोपेको। अनि तर सबै छिपेको जस्तो लागेको थियो त, मिठो हुँदो रहेछ।
प्याज पनि माथि क्या। बाहिर गाडाको भन्दा पनि दामी भएको छ, दामी दामी।
कस्तो खाने बेलामा कसको याद आउँछ मलाई त।
कसको याद आयो?
सालीको याद आयो क्या।
म त पुरा पूजाको याद आइरहेछ।
महिमाको।
तपाईँलाई चाहिँ महिमाको? त्यसलाई पनि पुरा यस्तो अम्लो पिरो मनपर्छ नि।
फेरि डिस्टर्ब गर्नु सुरु गरेँ।
उसको त त्यो रुटिन हो नि। हजुर, म बाहिर आएँ साना। हस्। मेरो छोराले एकछिन म गायब हुनु हुँदैन क्या, कहाँ गयो भनेर आइहाल्छ क्या, खोजिहाल्छ वरिपरि, घरको वरिपरि खोजिहाल्छ।
त्यो यो इम्ली हो होइन? इम्ली जस्तो पो याद स्वाद आउँछ त।
मिठो आएको छ है, मैले म्याजिक गरेको नि। बाबा, म त कस्तो अघाएँ हौ।
मैले अगाएँ।
हो, कस्तो पुरा अघाएँ हौ। कुनिलबाट यो ऐँसेलु पनि मार्केटमा आउनु बेर लाउँदैन है।
त्यस्तो भयो भने त राम्रो नि।
ले काफल त पुरा प्याकेट प्याकेटमा आउँदो रहेछ नि। ल।
ल, अब हामीले यो सबै खाइसक्यौँ। मलाई चाहिँ एकदमै यो
आलु निम्की, आलु निम्कीको कुरा गर न, बुढीले बनाएको।
ऐँसेलु र आलु निम्की त भन्नै पर्दैन नि यार, तिमीले भनेको एकदम दामी मिठो लाग्यो, धेरै पछि खाइयो। अनि यो ऐँसेलु र किम्बुमा मलाई चाहिँ किम्बु धेरै मन पर्यो।
म त ऐँसेलु। हाम्रो ठिक्क छ क्या, कान्छा छोरालाई र जोनालाई चाहिँ मनपर्छ होइन किम्बु धेरै, जेठा छोरा र मलाई चाहिँ ऐँसेलु धेरै मनपर्छ क्या। त्यही भएर तपाईँहरूले पनि दुईवटा बच्चा पाउनु, दुईवटा, एउटा बाउको एउटा आमाको। ल।
ल, अहिलेलाई हामी भने छुट्छौँ। बाई।
बाई।